नमस्कार साथीहरू, तपाईहरुकोमा आज म फेरि पनि आज उपस्थित भइसकेको छौँ। आज हामी हाम्रो राउटरको रेन्जलाई इन्क्रिज गर्नेछौँ र सो हामी कसरी गर्छौँ त्यसको बारेमा यो भिडियो रहेको छ। तपाईहरु पनि लास्टसम्म हेरेर साथ दिनुहोला। ल त सुरु गरौँ। सबभन्दा सुरुमा तपाईहरु कुनै पनि ब्राउजरलाई ओपन गरेर आउनुहोस्। ब्राउजर ओपन गरेर आइसकेपछि तपाईहरु सर्च बारमा हाम्रो राउटरको आइपी एड्रेस जुन हुन्छ त्यो आइपी एड्रेस सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि यहाँ आइसकेको छ हाम्रो र इन्टर गर्छौँ। इन्टर गरिसकेपछि हाम्रो राउटर वेब पेजमा ओपन हुनेछ। त्यस पछाडि हामीले राखेको युजर नेम या पासवर्ड या तपाईहरुको छैन भने त्यो एडमिन हुन्छ प्राय, र चेन्ज गर्नु भएको छ भने सोसर हुन्छ। सो यहाँ हामी इनपुट गर्छौँ। इनपुट गरिसकेपछि त्यस पछाडि हामी यहाँ लगइन गर्छौँ। लगइन भइसकेपछि हाम्रो पेज लगइन हुँदैछ। सो हाम्रो पेज लगइन भइसकेपछि यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यस पछाडि हामी के गर्छौँ भने यहाँ एडभान्स सेटिङमा क्लिक गर्छौँ। एडभान्स सेटिङमा क्लिक गरिसकेपछि हामीलाई फेरि अर्को पेजमा लानेछ। सो हाम्रो यस सरह रहेको छ। त्यस्तै गरी अब हामी के गर्छौँ भने यहाँ नेटवर्क सेटअप पेज छ। सो सेटिङमा हामी क्लिक गर्छौँ। नेटवर्क सेटअपमा हामी क्लिक गर्छौँ। त्यस पश्चात हामी वायरलेसमा क्लिक गर्छौँ। वायरलेसमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ त्यसको तल हेर्न सक्नुहुन्छ एडभान्समा क्लिक गर्छौँ। त्यस पछाडि यहाँ थोरै डाउन गरिसकेपछि हाम्रो यहाँ देखेको छ आरएफ आउटपुट पावर भनेपछि छ। सो हामी यहाँ रेन्ज कतिको राख्छौँ, सो यहाँ सिलेक्ट गर्नुहोला हामीले कतिको चाहियो। तपाईहरुको कम छ भने यहाँ 100 राख्न सक्नुहुन्छ, या चाहिँ कम गर्न चाहनुहुन्छ भने यहाँ सो तर कम गरेर यहाँ र डट जस्तो लागेको छ, सो डट त्यतिमा लाउनु होला। र त्यस पश्चात हामी के गर्छौँ भने म 100 नै राख्छु। अनि त्यस पछाडि हामी के गर्छौँ, सेभ गर्छौँ। सेभ गरिसकेपछि हाम्रो यो रिलोडिङ हुँदैछ। यसरी रिलोडिङ भइसकेपछि हाम्रो रेन्ज इन्क्रिज भएर जान्छ। सो कम छ भने इन्क्रिज भएर जान्छ र कममा राखेर सेभ गर्नुहुन्छ भने घटेर जान्छ। सो हामी हाम्रो राउटरको यसरी नै पावर इन्क्रिज गर्न सक्छौँ, रेन्ज चाहिँ इन्क्रिज या घटाउन बढाउन सक्छौँ। सो तपाईहरु पनि यसरी नै गर्नुहोला। हस्त, धन्यवाद।